एक घन्टादेखि चाहिँ यसरी सार्वजनिक यातायातहरू रोकिएका छन्, जसमा देख्न सकिन्छ पश्चिमतर्फ यात्रा गर्ने कतिपय वीरगन्जका गाडी हामी देख्न सक्छौँ, सवारीहरू देख्न सक्छौँ, कतिपय जनकपुरका सवारी साधनहरू देख्न सक्छौँ। र यसरी घन्टौँ रोकिँदा चाहिँ सर्वसाधारणको भनाइ के रहेको छ, सर्वसाधारणलाई चाहिँ कतिको समस्या भोग्नु परेको छ, केही विशेष कामले चाहिँ उहाँहरू चाहिँ यसरी यात्रामा निस्किनु भएको होला, यसरी चाहिँ उहाँहरू रोकिनु भएको छ, उहाँहरूको पनि आवाज हामी समेट्ने प्रयास गर्नेछौँ। को हुनुहुन्छ चालकजी? कति घन्टादेखि रोकिनु भएको छ सर?
एक घन्टा।
एक घन्टादेखि?
चपुर, इनरवादेखि चपुर।
ए, इनरवादेखि चपुर। कस्तो कामले जाँदै हुनुहुन्छ?
म घरतिर बिरामी हो।
हँ?
बिरामी हो।
ए, बिरामीलाई बिरामीलाई लिएर गाडीमै हुनुहुन्छ? तपाईँ आफै बिरामी हुनुहुन्छ?
होइन, अर्को आदमी।
को छ बिरामी? ए, तपाईँ गाडीको चालक हुनुहुन्छ?
कन्डक्टर।
ए, कति घन्टादेखि रोकिनु भएको छ?
एक घन्टा।
कस्ता प्यासेन्जरहरू छन् तपाईँको गाडीमा?
यहाँ चाहिँ बिमारी छ यो दाइको मान्छे।
उहाँको मान्छे नै हुनुहुन्छ, बिरामी हुनुहुन्छ।
बिमारी।
दर्शकबिन, कहिलेसम्म जताबाट चाहिँ जनता किन मारमा? हिजो केपी शर्मा ओली नेतृत्व प्रधानमन्त्री रहिरहँदा, हिजो प्रचण्ड प्रधानमन्त्री रहिरहँदा, हिजो शेरबहादुर देउवा प्रधानमन्त्री रहिरहँदा पनि यस्तै प्रदर्शन हुने र आन्दोलन हुँदाखेरि चाहिँ मारमा पर्ने भनेका यिनै सर्वसाधारण हुन्, जुन चाहिँ महत्त्वपूर्ण कामकाजले चाहिँ यसरी यात्रामा निस्किएका छन् र घन्टौँदेखि यसरी रोकिनु परेको छ, अगाडि प्रदर्शन भइरहेको छ।